पनि देख्न सक्नुहुन्छ, गाडीहरू पनि पुरै जलेर बसिरहेको छ, ग्यासहरू पनि हुनसक्छ, त्यही भएर चाहिँ अलिकति बी केयर हुनुपर्छ। देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ अर्को तोडफोड फेरि पोखरा महानगरपालिका 8 नम्बर वडा कार्यालय पनि जलेर पुरा ध्वस्तै भइसकेको छ। गाडीहरूदेखि लिएर अनि यत्रो यत्रो बिल्डिङहरू। पोखराको हालत अहिले यस्तो छ कि यस्तो छ। यता फेरि देख्न सक्नुहुन्छ अर्को तोडफोड। सो हेलो गाइज, नमस्ते and welcome back to another episode. It's me Nakale vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन नै छु। अनि आफ्टर लङ टाइम पछि चाहिँ हजुरहरूमाझ भिडियो लिएर आएको छु र अनि आज चाहिँ छुट्टीको दिनमा चाहिँ अनि आज चाहिँ यो जेनजीहरूले गरेको आन्दोलनमा चाहिँ फेरि म पनि आज बाहिर निस्केको, के कस्तो छ माहौल भनेर। अनि कतिपय नेताहरूको घरहरू चाहिँ तोडफोड पनि भइसकेको छ, कतिको प्रायः जसो घरहरूबाट पैसाहरू पनि उडिराखेको छ। अनि आज पनि कतिको तोडफोड हुन्छ हेरेँ, तपाईँहरू सामु चाहिँ देखाउने नै छु आजको भिडियोमा चाहिँ के कस्तो हुन्छ। देख्न सक्नुहुन्छ गाइजहरू, हजुरहरू चाहिँ पोखराको माहौल चाहिँ यस्तो छ, पुरा टायर सायरहरू जलाएर अनि यता त्यो मान्छेहरू पनि टन्नै छ, देख्न सक्नुहुन्छ हजुरहरूले। पुरा यहाँ दन्दन्दी आगोहरू पनि रोड रोडमा जलाइराखेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। माहौलहरू चाहिँ एकदमै तातिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ एम्बुलेन्स पनि आइरहेको छ। एम्बुलेन्स ल साइड साइड साइड। देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ पुरा तोडफोड भइसक्यो। देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ ढुङ्गा पुरा तोडफोड भइसक्यो, देख्न सक्नुहुन्छ पुरा ढुङ्गा हाना छ यहाँ चाहिँ। पुरा ढुङ्गा हाना छ यहाँ चाहिँ गाइज, देख्न सक्नुहुन्छ हजुरहरूले। पुरा सिसाहरू पनि फुटिसक्यो, देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरहरूले। पुरै जरामजुरुम भइसक्यो, पुरै देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ तोडफोड भइसक्यो। देख्न सक्नुहुन्छ हजुरहरूले। देख्न सक्नुहुन्छ पुरै यहाँनिर चाहिँ ढुङ्गाहरू तोडफोड गरेर पुरै सामान फालाफाल छ। ढुङ्गा चाहिँ नानम, ढुङ्गा नानम। माहौल चाहिँ यति तातेको छ कि यति तातेको छ। म चाहिँ भर्खरै यो राजीव पहाडी भनेको चाहिँ घरमा पनि पुगेको थिएँ, त्यहाँ चाहिँ एकदमै धेरै नै तोडफोड थियो नि त, त्यहाँ पनि अनि पुगेर आएँ। अनि धेरै नै सामानहरू यताउता फाल्ने धेरै नै भएको थियो। अनि त्यो पनि हेऱ्यो। जस अब देशमा चाहिँ जति पनि नेताहरू छ, अब नेताको घरहरू चाहिँ पक्कै पनि यो जेनजी युवाहरूले चाहिँ छोड्ने छैन होला जहाँसम्म लाग्छ मलाई। अबको युवाहरू नताते होइन को तातिने अब चाहिँ त्यही नै हो। अब उहाँ चाहिँ राजीव पहाडीको घर पनि तोडफोड पुरै पूर्ण रूपमा भइसकेको छ। ल देख्न सक्नुहुन्छ अहिले चाहिँ पुरा रोडको बिच बिच चाहिँ टायर सायरहरू बालेर पुरा यो गाडीहरू पनि हिँड्नु नचल्ने हिसाबले चाहिँ पुरा हेर्नु त त्यता झन् पुरा धुवाँ धुवाँ नै छ। देख्न सक्नुहुन्छ टायरको चाहिँ मुस्लो छ उठिरहेको छ अहिले। यो चाहिँ ठ्याक्कै अहिले जऱ्यो बऱ्यो चाहिँ पुरा बिचमा नै आगो सागो बालेर हेर्नु त देख्न सक्नुहुन्छ पुरै बिच बन्द छ। अनि पुरा बिचमा नै छ नि त्यो टायरहरू बालेर पनि पुरै गाडीहरू पनि हिँड्नलाई असहज हुन थाल्यो, पुरै जाम भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। म चाहिँ अहिले सिर्जना पुल पनि आइपुगिसकेको छ, देख्न सक्नुहुन्छ। यस्तो माहौल तातेको छ अहिले, यस्तो पुरै यो सटरहरू पनि पुरै बन्द छ पुरै यो सटरहरू देख्न सक्नुहुन्छ यताको। अनि यता पुरा आगो बालेर अनि यस्तो माहौल तातेको छ कि अहिले पुरा माथितिर हेर्ने हो भने पुरै मान्छेको भिड छ, अनि यतातिर हेर्ने हो भने पुरै एकदमै भिड छ, माहौल डेन्जर तातिरहेको छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले अहिलेसम्म यो माथि कति दुईवटा घर चाहिँ तोडफोड भएको देखिसकेको छ, देख्न सक्नुहुन्छ। पोखरा महानगरपालिका 8 नम्बर वडा कार्यालयमा पनि पुरा आगो तोडफोड भएर पनि पुरा आगो लागिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले प्रत्यक्ष। माहौल एकदमै नाजुकसम्म तातिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। पुरा यहाँ चाहिँ साइकलदेखि लिएर पुरै बम चलिसकेको छ, मान्छेहरू पनि पुरै बम देख्न सक्नुहुन्छ। पुरै मुछोहरू पनि एकदमै डेन्जर रूपमा मुछै मुछो भइसकेको छ, देख्न सक्नुहुन्छ। बोलेको पनि त्यति सुनेको छैन होला। पोखरा महानगरपालिका 8 नम्बर वडा कार्यालय पनि जलेर पुरा ध्वस्तै भइसकेको छ। यस्तो छ गाइस हालत, पुरै त्यो भित्र चाहिँ आगो लगाएर पुरै दुन भइसक्यो, पुरै जलिसक्यो आगो चाहिँ पुरै नै। देख्न सक्नुहुन्छ यहाँको बोर्डहरू पनि जलेर ध्वस्त भइसकेको छ। अनि उताको महानगरपालिका पनि जलेर वडा कार्यालय पनि ध्वस्त भइसकेको छ। यहाँ चाहिँ दमकलहरू पनि आउने बेलामा छैन, देख्न सक्नुहुन्छ। यहाँ रोडको बिच बिचै कतिपय आगो लागिसकेको छ, टायरहरू पुरै जलेर ध्वस्त भइसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ पोखरा हालसाल यो चाहिँ पोखराको अवस्था हो यो चाहिँ। देख्न सक्नुहुन्छ। म चाहिँ अहिले पृथ्वी चोकमा छु र अहिले तोडफोडहरू पनि धेरै नै भइसकेको छ। माहौल यति तातेको छ कि यति तातेको छ, पुरै तोडफोड देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। पूर्ण रूपमा तोडफोड पनि भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। जनताले चाहने हो भने जे पनि हुनसक्छ। पुरै जाम छ यो चाहिँ पृथ्वी चोकको पुरै जाम छ, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। पोखराको हालत अहिले यस्तो छ कि यस्तो छ। मूर्ति पनि ढालिसकेको छ, यति सबै रमाइसकेको छ कि देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। पुरै मूर्ति पनि तोडफोड भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। पुरै ढालिसकेको छ मूर्तिहरूलाई पनि। चाहने हो भने जे पनि हुनसक्छ। झन्डा ढाल्नु भएन, झन्डा ठाउँ पर्यो। यस्तो छ गाइस, कतिपय संरचनाहरू कति ढलिसकेको छ। यस्तो छ गाइस हालत, यस्तो देशको।
यता फेरि देख्न सक्नुहुन्छ अर्को तोडफोड, पुरै घरहरू माथिदेखि तलसम्मको सिसाहरू पुरै रोडभरि छतालिङ्ग छ। आजको दिनमा चाहिँ हेर्ने हो भने तोडफोड यति धेरै छ, यति धेरै छ, अझै कति छ क्या तोडफोड अझै छ, गएको छैन अरू अरू ठाउँमा पनि। देख्न सक्नुहुन्छ हजुरहरूले यत्रो यत्रो बिल्डिङहरू पुरै ध्वस्त छ डढेर, भित्र पनि देख्न सक्नुहुन्छ गाडीहरू पनि पुरै जलेर बसिरहेको छ, पुरा आगाहरू दन्दन्ती बलिरहेको छ पुरा। अनि यो सिसाहरू पनि तातेर होला, पुरै दन्ती सिसाहरू पनि झरिरहेको छ। यस्तो तोडफोड त अझै जाने हो भने कति भेट्छ भेट्छ आजको दिनमा चाहिँ देख्न सक्नुहुन्छ यो हजुरहरूले। देख्न सक्नुहुन्छ ताजा ताजा आगोहरू पनि बलिरहेको छ भित्र चाहिँ दुन्ती लगाएर, भित्र चाहिँ ग्यासहरू पनि हुनसक्छ, त्यही भएर चाहिँ अलिकति बी केयर हुनुपर्छ। एकदम रापहरू पनि यहाँसम्म आएको छ कि यति पोलेको छ रापहरूले। अनि यता देख्न सक्नुहुन्छ यी पुरै सामानहरू, यति महँगो महँगो सामानहरू कुर्सीदेखि लिएर बाइकहरूदेखि लिएर पुरै जलेर ध्वस्त भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पनि गाडीहरू पनि पुरा पल्टाएर, अनि अहिलेसम्म त गेटहरू पनि पुरै बन्द थियो नि त, अहिले चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ पुरै गाडीहरूदेखि लिएर अनि यत्रो यत्रो बिल्डिङहरू। यहाँबाट बुझिन्छ कि आखिर जति नै सम्पत्ति जोडे पनि, जति नै भ्रष्टाचार गरेर सम्पत्ति जोडे पनि त्यो आखिर के को लागि हो र होइन। यो जति पनि भ्रष्टाचार गरेर कमाएको पैसाहरू यस्तो हुन्छ, त्यही भएर पैसामा चाहिँ कुनै लोभ गर्नु यो राम्रो हुँदैन। लगायत फेरि देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ अर्को तोडफोड, फेरि यता पनि पुरै तोडफोड भइसकेको छ, देख्न सक्नुहुन्छ। यत्रो यत्रो बिल्डिङहरू पुरै देख्न सक्नुहुन्छ, झ्यालहरूदेखि लिएर पुरै तोडफोड छ। अनि यताको माहौल यति तातेको छ कि देख्न सक्नुहुन्छ गाइस हजुर, यो पृथ्वी चोक हो, जहाँ चाहिँ यहाँनिर पहिला चाहिँ लखन थापाको चाहिँ मूर्ति थियो, अन्त लखन थापाको मूर्ति चाहिँ हटाएर अहिले फेरि पृथ्वीनारायण शाहको चाहिँ मूर्ति पनि टाँसिएको छ जेसिबीसम्म ल्याएर। हजुरहरूले बोलेको पनि त्यति सुनेको छैन होला किनकि धेरै नै भिडभाड छ। देख्न सक्नुहुन्छ यति धेरै क्रेज छ कि पुरै बाटो नै जाम छ, गाडीको गाडी पुरा डोजर ल्याएरदेखि लिएर पुरै घरहरूदेखि लिएर रोडहरूदेखि लिएर पुरै भत्काइसकेको छ। माहौल यति तातेको छ कि यति तातेको छ, जति हेऱ्यो उति तातिँदो छ। त्यही भएर अब मोबाइल पनि चार्ज डाउन हुन लागिसक्यो। अनि माथिको यो वातावरण देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ पुरै यस्तो तुवालो लागिसक्यो, यस्तो कालै भइसक्यो। त्यही नै हो गाइस, अब तोडफोडहरू पनि धेरै नै भइसक्यो, जनताले चाहने हो भने जे पनि हुनसक्छ भन्दै र मोबाइल पनि चार्ज सकिन लागेको कारण चाहिँ मेरो भ्लग पनि एन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.